हेलो गाइस, नमस्ते and welcome back to my TikTok blog. आज हाम्रो कर्मचारी कल्याण समाजको अफिसको उद्घाटन हुन गइरहेको छ भने अफिसको उद्घाटन चाहिँ गएर एकाडेमिक ब्लकतिर, यो चाहिँ हाम्रो एकाडेमिक डिभिजन रहेको छ। एकाडेमिकको कामहरू सबै यहीँबाट हुन्छ। अनि यहाँदेखि उतापट्टि चाहिँ हामीले अफिस पाएका छौँ। यहाँबाट गएर त्यहाँनिर, सो यहाँबाट भित्र रहेको छ हाम्रो अफिस। त्यहाँभित्र क्वार्टर पनि रहेको छ। नमस्ते, कङ्ग्रेचुलेसन टु अस। सिधा नै छ। नमस्ते गर्नु न। रजिस्टर ह्यान्डओभर। अब चाहिँ हाम्रो रिबन बाँध्ने बेला भयो। अब रिबन काट्नको लागि हाम्रो पदाधिकारीहरू आउँदै हुनुहुन्छ। So we are all set. यताबाट दाइ आउँदै हुनुहुन्छ, यता चिया रेडी छ, पानी रेडी छ। सो गाइस, यहाँ रिबन काट्नको लागि रेडी। भने उजुरी पेटिका राखिएको छ। कर्मचारी कल्याण समाजलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ भने दिन सक्नुहुनेछ भने यो चाहिँ हाम्रो कार्यकक्ष पूर्ण रूपमा तयार भएको छ। आइसक्नु भएको छ।
कर्मचारी कल्याण समाजको पदस्थापन भएदेखि हामी बारम्बार प्रयास गर्दै आइरहेको थियौँ र त्यो प्रयास आज हाम्रो सफल हुन पुगेको छ र आज विधिवत रूपमा कर्मचारी कल्याण समाजको कार्यालयको उद्घाटन हुन गइरहेको छ र यस उद्घाटन समारोह कार्यक्रमको लागि म अध्यक्षता गरिदिनु हुन कर्मचारी कल्याण समाजका अध्यक्ष श्री कविता ढकालज्यूलाई म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन सर डाक्टर सूर्य प्रसाद सङ्ग्रौला सरलाई म हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन म अस्पताल निर्देशक डाक्टर जगत नारायण प्रसाद सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। डेप्युटी मेट्रोन आदरणीय विष्णुमाया तमाङ दिदीलाई म हार्दिक अनुरोध गर्दछु। महाशाखा, शाखा, वार्डहरूका इन्चार्जहरू, विभिन्न शाखा उपशाखाका प्रमुखज्यूहरू, सल्लाहकारज्यूहरू, समाजका पदाधिकारीज्यूहरू, समाजका सदस्यज्यूहरू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण प्रतिष्ठानका प्रशासनिक, नर्सिङ र प्यारामेडिक्स कर्मचारी साथीहरू, उद्घाटन हुन गइरहेको छ र यसमा हामी आसन ग्रहण।
यस आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू र विशिष्ट अतिथि registrar sir, director sir, deputy मेट्रोनज्यू, साथै सम्पूर्ण विभिन्न शाखाका प्रमुखज्यूहरू, साथै वार्ड इन्चार्ज साथीहरू र सम्पूर्ण कर्मचारी साथीहरूमा चाहिँ आज यस हाम्रो कर्मचारी कल्याण समाजको यस प्रतिष्ठानको आधिकारिक ओपनिङको उसमा चाहिँ सबैजना पालिदिनु भएकोमा तपाईँहरू सबैले अमूल्य समय निकालेर हाम्रो यस कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु र यतिमै मेरो दुई शब्द राख्दछु। धन्यवाद।
धन्यवाद वरिष्ठ उपाध्यक्षज्यू। अब कार्यक्रमलाई ढिला नगरिकन।
यहाँ उपस्थित सम्पूर्ण मानवहरू उद्घाटन गरिदिनु हुन, भित्र गएर रिबन काटेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा प्रमुख अतिथि र विशिष्ट अतिथि दुवैजना संयुक्त रूपमा रिबन काटेर उद्घाटन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित सम्पूर्णले तालीको गडगडाट मचाइदिनु होला।
यहाँ बस्ने हाम्रो दिदी यही हुनुहुन्छ, लक्ष्मी श्रेष्ठ दिदी। अब बसेको।
अत्यन्त खुसीकै कुरो छ कि कर्मचारी समाजले तपाईलाई आफ्नो कार्यालय पाएको छ। धेरै समय पश्चात पाएको भन्ने यहाँ गुनासो आयो, तर प्रतिष्ठानको तर्फबाट म यो अनुरोध गर्न चाहन्छु, जहिले मलाई तपाईलाई हाम्रो यो के अरे अफिसको लागि कार्यालयको लागि भनेर चिठी लेखेर आइसकिसके पछाडि मैले तपाईँहरू तदारुकताका साथ तपाईँहरू गर्नुहोस् भनेर मैले तोक लगाएको थिएँ, हेर्नुहोला। तर पनि कर्मचारी रजिस्ट्रारको सम्पूर्ण कामहरू कर्मा छ, कहाँ खाली छ, कहाँ पुग्छ, कहाँ पुग्दैन, कसरी व्यवस्थापन गर्नुपर्ने हो, त्यो जिम्मेवारी कर्मचारी वर्गहरू नै विभिन्न शाखा महाशाखा वार्डमा हुनुहुन्छ। अहिलेसम्म मलाई कुनै गुनासो आएको छैन। एकैचोटि अहिले के भयो भने यो त अलिकति सानो भयो भन्ने कुरो आयो। यो जस्ता चुनौतीहरू आउँछन्, त्यो चुनौतीहरूलाई सामना गर्न, सहयोग गर्न अथवा प्रतिष्ठान सधैँ तत्पर रहने कुरा वचनबद्धता गर्दै यहाँहरूको शुभ होस्। तपाईँको कर्मचारी कल्याण समाजको अग्र विकासको क्रममा प्रतिष्ठान सदैव हातेमालो गर्न तयार छ भन्दै अनुरोध गर्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। जय बीपीकेएचएस।
धन्यवाद आजका प्रमुख अतिथि तथा हाम्रा रजिस्ट्रार सरले अत्यन्तै महत्त्वपूर्ण कुरोहरू भन्नुभयो। अब म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म अस्पताल निर्देशक।
चाँडै नै अब तिनटै, अब सरले त अब यो समाजको मात्र कुरा गर्नुभयो, तर अरू दुईटा समाज छन्, शिक्षक कल्याण समाज र यो विद्यार्थी कल्याण समाज लगायत तिनटै समाजले कार्यालय पाउनुपर्छ। कसैलाई केही गुनासो पोख्नु पर्यो भने कहाँ जाने भन्ने कुरो हुन्छ। अब अध्यक्षज्यू कता हैन, सदस्य सचिवज्यू कता, कहीँ एउटा आधिकारिक ठाउँ थिएन दर्ता गराउने, किन दर्ता हुनु पर्यो नि त। कुनै कम्प्लेन छ कर्मचारी कल्याण रिलेटेड या शिक्षक, तिनीहरूको एउटा स्पेसिफिक लोकेसन हुनुपर्थ्यो दर्ता गराउने। त्यो नभएको हुनाले अब उपरान्त कमसेकम कर्मचारी कल्याण समाजले पाएको छ। म रजिस्ट्रारज्यूलाई यहीँबाट आग्रह गर्न चाहन्छु, उहाँको क्षेत्र परेको हुनाले कमसेकम शिक्षक र स्टुडेन्टको लागि पनि कार्यालय एटलिस्ट एउटा कोठा भए पनि यसै हप्ता।
हामीले आफै समाजकै पैसाबाट 30वटा कुर्सी र दुईटा टेबल किनेको हो यो होइन। तर विधान अनुसार प्रतिष्ठानले हामीलाई केही सामानहरू उपलब्ध गराउनु पर्ने हुन्छ। यो रजिस्ट्रार सरले सुरुमा नै तोक लगाइदिनु भएको थियो कि हाम्रो जेनरल स्टोरलाई सामानहरू उपलब्ध गराइदिनु भनेर, तर हालसम्म हामीले प्राप्त गर्न सकेनौँ। फेरि अहिले सेकेन्ड रिमाइन्डर पनि गइसकेको छ सरबाट तोक लागेर। अब यो नयाँ बजेटमा चाहिँ त्यो सामानहरू किनेर उपलब्ध गराइदिन्छौँ भन्ने आश्वासन दिनुभएको छ। सरले तोक लगाइदिइसक्नु भएको छ त्यो सामानहरूको लागि होइन। यो सामानहरू पनि हामीले चाँडै नै पाउँछौँ भन्ने हामीले आशा राखेको छौँ। र अहिले हामीले प्रयास गर्दाखेरि जे जस्तो सानै भए पनि एउटा अफिसको कोठा पाउन सफल भएको छौँ। यो हामीले हाम्रो लागि एउटा ठुलै उपलब्धि सम्झेको छौँ। र यहाँहरू सम्पूर्णले जसरी साथ सहयोग गरिराख्नु भएको छ आजको दिनसम्म होइन, तपाईँहरूको साथ सहयोग बिना समाज एक्लै केही पनि होइन।
भने हामी यहाँ सबैजनालाई ग्रुप फोटोको लागि मैले यहाँ रिक्वेस्ट गरेँ, ग्रुप फोटोको लागि रेडी हुँदै हुनुहुन्छ। ग्रुप फोटोको लागि यहाँ कहाँ खिच्ने भन्ने कुरा भइरहेछ।